यस वर्षको मनसुन शुरु भएसँगै इलाम जिल्ला देशका अन्य भूभागबाट कुनै पनि समयमा सम्पर्क विच्छेद हुन सक्ने उच्च जोखिममा परेको छ। गत वर्षको भारी वर्षाका कारण भत्किएका सडक र पुलहरू बेलैमा मर्मत हुन नसक्दा यस वर्ष इलामको आर्थिक उत्पादन बाहिर पठाउन नसकिने र जिल्ला नै सम्पर्कविहीन हुन सक्ने खतरा बढेको हो। बर्सातको समयमा आउने बाढी र पहिरोका घटनाले इलाम फेरि पनि सडक सञ्जालबाट अलग हुन सक्नेछ। इलाम नगरपालिकाका प्रमुख केदार थापाका अनुसार गत वर्ष असोज 18 र 19 गतेको विनाशकारी वर्षापछिको बाढी र पहिरोबाट नगरपालिकाले ठूलो नोक्सानी बेहोरेको छ। 231 मिलिमिटरसम्म परेको पानीले कैयौँ बाटोघाटो, कलभर्ट र पुलहरू बगाउँदा मानवीय क्षतिका साथै भौतिक संरचनाहरूमा गम्भीर क्षति पुगेको हो।
करोडभन्दा चाहिँ बढीको हाराहारीमा चाहिँ हाम्रो चाहिँ नोक्सानी छ। विपद प्राधिकरणबाट जम्मा 60 लाख रुपियाँ मात्रै आएको अवस्था छ। 0.5% पनि त्यसले त काम गर्न सक्दैन। अब यति ठुलो क्षति छ। अब अर्को समस्या धेरै ठुलो ल्यान्डस्लाइडहरू छ। यो राजमार्गहरू चाहिँ तपाईँको अस्तव्यस्त छ। अब यसले के निम्त्याइरहेछ भने तपाईँले देख्नुभयो यो मेची राजमार्गको चाहिँ माइखोला खण्डमा चाहिँ राजद्वाली भन्छ, त्यहाँ ल्यान्डस्लाइडले त्योले हामीले त्यो बाटो बनाउन सकिरहेको अवस्था छैन। यात्रुहरूलाई तपाईँ आवागमनमा चाहिँ ठुलो एउटा चाहिँ समस्या पनि सिर्जना भइरहेछ। त्यो गाडीहरू ताँतको ताँत लाग्ने, अब ल्यान्डस्लाइड हुने, गाडी चढ्न नसक्ने यो समस्या छ। यो समयमै हामीले सम्बन्धित क्षेत्रहरूलाई चाहिँ हामीले यो कुरा गरेको पनि हो।
मेची राजमार्ग अन्तर्गत इलामको माइखोला खण्डमा पर्ने राजदुवाली क्षेत्रमा ठूलो पहिरोका कारण सडक पूर्ण रूपमा सुचारू गर्न कठिनाई भइरहेको छ। उक्त खण्डमा पहिरो झरिरहने भएकाले दैनिक रूपमा गाडीहरूको लामो लाइन लाग्ने तथा कतिपय अवस्थामा गाडी सञ्चालन गर्न पनि कठिन हुँदा यात्रुहरूले सास्ती खेप्नु परेको छ। बर्सात सुरु भइसकेकाले यो खण्ड अझ बढी संवेदनशील र जोखिमपूर्ण मानिएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको इलामको भौतिक पूर्वाधार विकास र पुनर्निर्माणका लागि सङ्घीय सरकारले रकम विनियोजन नगरेपछि स्थानीय जनप्रतिनिधिहरूले आक्रोश व्यक्त गर्दै आएका छन्। सङ्घीय सरकारको चालु बजेटमा समेत इलामको कृषि उत्पादन, पूर्वाधार र अन्तरपालिका जोड्ने कृषि सडकहरूको पुनर्निर्माणका लागि बजेट विनियोजन हुन नसकेकोमा उनीहरूको गम्भीर गुनासो छ।